मोरङको बेलबारीमा 11 वर्ष पहिले बलात्कारपछि हत्या गरिएकी सपना गुरुङ हत्याकाण्डका पीडितहरूले आजको दिनसम्म न्याय नपाएको गुनासो गरेका छन्। बेलबारीमा तत्कालीन सेनाले सपना गुरुङलाई बलात्कारपछि हत्या गरेको भन्दै आन्दोलित स्थानीयमाथि सेनाले चलाएको गोली लागेर 6 जनाको मृत्यु भएको थियो। 56 जना घाइते भएका थिए। सेनाले अन्धधुन्द चलाएको गोलीबाट मृतक तथा घाइते भएका परिवारले 11 वर्ष बित्दा समेत न त राहत पाए न त हत्यारालाई कुनै कारबाही नै भयो। सपनाकी 52 वर्षीय आमा शोभा गुरुङ प्रत्येक वर्षको 13 गते हातमा कालो पट्टी बाँधेर प्रतीकात्मक आन्दोलन र छोरीको स्मरण गर्छिन्।
उसलाई पनि थाहा पाइन, कसैलाई पनि उसलाई केही त भएकै छैन अनि के हुनु भएको हो भने त यसो सुनिन्थ्यो नि त। जहाँसम्म छ नि मलाई अझैसम्म पनि छ नि जहाँसम्म, तर खोइ त हामी गर्छौँ भने केही पनि गरिदिएन। अब त्यो अरू बरु क्षतिपूर्ति हामीलाई चाहिएन, त्यसलाई चाहिँ एकदम ठुलो कारबाही गरिदियोस्, त्यसलाई चाहिँ एकदम कारबाही भएको चाहिँ हामीले पनि हेर्नु पाऊँ भनेको त मैले कतिचोटि भनेको। अब हुन्छ कारबाही भएन भऱ्यो भने त के न के
सरकारले छोरी हत्या गर्नेलाई त्यसै छाडेको भन्दै कारबाहीको माग समेत गरेकी छन्। हत्यापछि सरकारले सान्त्वना स्वरूप उनलाई 3 लाख राहत दिएको थियो। दोषी उप कारबाही हुने आशमा उनी छिन्।
पाउने त अहिले त के छ र अब नानीहरू जति सानो हुनु बढाइहाल्यो हुर्काइहाल्यो होइन। अब अझै पनि तिनीहरूलाई कारबाही गर्दै हुन्थ्यो। क्षतिपूर्ति अब यति दिन्छु भनेर तोकेको त्यो पुरा गरिदियोस्, त्यही हो। नानीहरूलाई अथवा अब यस्तो पढाइमा हेर्दै झन् राम्रो हुन्थ्यो नि। अब अहिले त अब कलेज पढ्ने भयो, अब बोर्डिङको बोर्डिङ पढाएर अहिलेसम्म हामीले त्यो गऱ्यौँ।
नेपाली सेनाको बेलबारी बेस क्याम्पका सैनिक जवानको समूहले 2063 वैशाख 12 गते राति स्थानीय 22 वर्षीय गुरुङलाई बलात्कारपछि हत्या गरेको थियो। वैशाख 13 गते गाउँलेहरूले सेना विरुद्ध आन्दोलनमा उत्रिएका थिए। आन्दोलन गर्नेलाई सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु हुनुका साथै 56 जना घाइते भएका थिए। तर त्यतिबेला सरकारले उनीहरूलाई राहत र न्याय दिलाउने सहमति गरे पनि 11 वर्ष बित्दा समेत कसैले न्याय नपाएको पीडितहरूले गुनासो पोखे। सपनाको हत्यारालाई कारबाहीको माग राख्ने स्थानीय गणेश प्रसाद दाहाल 11 वर्षदेखि वैशाखीको भरमा छन्। सेनाको गोली लागेर सख्त घाइते बनेका दाहालले गोलीले लागेको घाउ देखाउँदै 11 वर्ष बित्दा समेत न्याय नपाएको गुनासो गरे।
मेरो परिवारलाई हेर्ने, मलाई हेर्ने त राज्यको जिम्मा थियो नि त। राज्यले गोली हानेपछि म त्यहाँ विध्वंस गर्न गएको पनि होइन, मैले केही गरे पनि थिइनँ। म त्यो चाहिँ नि आन्दोलन भएको ठाउँमा पनि छुइनँ, म धेरै माथि छु होइन। त गोली हान्नु पर्थ्यो त त्यो थाना अगाडि हान्नु पर्थ्यो, त्यहाँको मान्छे भागभुक मार्नु पर्थ्यो, त्यहाँ विध्वंस गरेका थिए। त्यहाँ चाहिँ गोली नहानेर चाहिँ उत्तर र पश्चिम गोली हान्ने के हो त यो यिनीहरूको नियत पनि? त्यहाँ गोली हान्दा त मान्छे मर्ने रहेछ नि त, त्यहाँ गोली नै हानेन त भन्छन्। अब पछि अब हामीलाई त के थाहा त्यतिखेर होइन, पछि मात्रै थाहा पाइयो त्यो कुरा, अगाडि गोली नै हानेन भने। र अब यो देशको राज्यले केही पनि गर्दैन रहेछ हामीलाई। निराश भइयो अब कि निराश भएर अब यो कुरो गर्नु पनि छोडेको के।
उक्त दिन सेनाको गोली लागि बेलबारी 3 का सुनिता ऋषिदेव, बेलबारी 2 का प्रसाद गुरुङ, इन्द्रपुर 3 का फुर्बा तामाङ, इन्द्रपुर 4 का प्रभुनाथ भट्टराई, मृगौलिया 8 का छत्र बहादुर परिवारको मृत्यु भएको थियो। घटनाको छानबिन गर्न तत्कालीन सांसद परी थापाको संयोजकत्वमा गठित छानबिन समितिले मृतकका परिवारलाई 10 लाख, अङ्गभङ्ग भई घाइते भएकालाई 6 लाख, घाइतेलाई 75,000 र सामान्य घाइतेलाई 25,000 दिने निर्णय भएको थियो। तर अहिलेसम्म पाइएन घाइते तथा बेलबारी हत्याकाण्ड दबाव संघर्ष ढकालले बताए।
परेको चाहिँ भने ज्ञापन पत्र बुझायौँ। जस्तो त्यतिखेर तत्कालीन गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई ज्ञापन पत्र हामीले बुझायौँ। त्यस पछाडि दोस्रोमा पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो, उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। त्यस पछाडि माधव नेपाल बन्नुभयो प्रधानमन्त्री, उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाउँदाखेरि प्रधानमन्त्रीको कार्यालय, स्वास्थ्य मन्त्रालय गृह मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालय, यी चारवटै मन्त्रालयमा हामी एकैपल्ट ज्ञापन पत्र बुझाउँछौँ र सिडिओ कार्यालय ज्ञापन पत्र हामीले बुझाएका छौँ।
दर्जनौं पीडित परिवार त्यो घटना सम्झँदा अहिले पनि आँखाबाट आँसु बगाउँछन्। पीडितले न्याय पाउनु पर्ने र दोषीमाथि कारबाहीको लागि माग गरेका स्थानीयको माग सुनवाई कहिले हुने? सगरमाथा टेलिभिजनको लागि मोरङको बेलबारीबाट ध्रुव ढकालको रिपोर्ट।